स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा छलफल गर्नेछौँ है त। सर्वप्रथम सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? 2033 साल सन् 1976मा चाहिँ भएको थियो र यसको राजपत्रमा प्रकाशन 2033 साल 4 महिना 4 गते भएको थियो। त्यसै गरी यसको विश्व सम्पदा सूचीमा सूचीकृत चाहिँ कहिले भएको थियो? 1979मा। नेपालको दुईटा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएका छन् है त। त्यसै गरी यसको अवस्थित कहाँ रहेको छ? सोलुखुम्बु जिल्ला कोशी प्रदेशमा रहेको छ। क्षेत्रफल हेर्छौँ भने 1148 वर्ग किलोमिटर रहेको छ यसको क्षेत्रफल। त्यसै गरी उचाइ हेर्छौँ भने 2845 मिटरदेखि 8848.86 मिटरसम्म यसको उचाइमा अवस्थित रहेको छ। त्यसै गरी यो राष्ट्रिय निकुञ्जमा चाहिँ धेरैजसो पर्ने हिम श्रृङ्खलाहरू र हिमालहरू यस प्रकार रहेका छन्। सगरमाथा 8848.86, चोयु 8201 मिटर, त्यसै गरी लोत्से 8516 मिटर अनि नुप्से 7881 मिटर, पुमोरी 7161 मिटर, अम्दाबालम हिमाल 8812 मिटर, त्यसै गरी थामसेर्कु हिमाल 6623 मिटर र लुत्से सार चाहिँ 8383 मिटर रहेको छ। त्यसै गरी पारिस्थितिक प्रणाली र वनस्पतिहरूमा हेर्छौँ भने वनस्पतिहरू भने बोट बिरुवाहरू होइन, निकुञ्जमा चाहिँ उचाइ अनुसारका 8 प्रकारका वनस्पति पारिस्थितिक प्रणालीहरू पाइन्छन्। जस्तै उच्च हिमाली क्षेत्रहरूमा चाहिँ जस्तो के हुन्छ भने तल्लो क्षेत्रमा चाहिँ मान्जेतिर भनेको कस्तो भनेपछि तल्लो क्षेत्रमा पाइने भनेको के हो त भन्दा गोब्रे सल्लाह, धुपी सल्लाह, भोजपत्र अलि हिमाली भेगको अलि तलतिरको क्षेत्रमा अनि मध्य क्षेत्रमा चाहिँ लाली गुराँस अनि विभिन्न प्रजातिको लाली गुराँस र चिमाल रहेको छ। त्यसै गरी लेकाली घाँस अनि त्यसै गरी ब्युट्यान अनि च्याउ लिचेन भनेको छ, झ्याउहरू है, लेकाली घाँसहरू भने अलि माथि हाई अल्टिट्युडमा भएको। अनि वनस्पति र चराचुरुङ्गीहरूमा चाहिँ दुर्लभ वनस्पतिहरू मैले अस्ति नै पनि भनेको थिएँ, स्नो लियोपार्ड भन्दै थिएँ होइन। अनि स्तनधारीहरू म्यामल्सहरूमा चाहिँ तपाईँको हिमचितुवा, स्नो लियोपार्ड अनि कस्तुरी मृग, त्यसै गरी हिमाली भालु अनि त्यसै गरी झारल अनि त्यसै गरी थार अनि घोरल रहेको छ। चराचुरुङ्गीहरूमा चाहिँ नेपालको राष्ट्रिय चरा जाँफे, मुनाल अनि चिलिमे, कालिज अनि हिमाली काग रहेको छ। विशेषता चाहिँ यसमा चाहिँ जैविक विविधताले गर्दा चाहिँ वैज्ञानिक अनुसन्धानको लागि चाहिँ यो क्षेत्र विश्व प्रसिद्ध नै रहेको छ। अनि सांस्कृतिक महत्त्वमा चाहिँ शेर्पा संस्कृतिहरू यो निकुञ्जभित्र, यो क्षेत्रभित्र चाहिँ शेर्पा समुदायहरूको मुख्य बसोबास रहेको क्षेत्र हो। यहाँ प्रसिद्ध गाउँहरू जस्तै नाम्चे बजार, खुमजुङ, थामे अनि पाङबोचे, शेर्पा संस्कृति, बौद्ध धर्म, गुम्बा र मानेहरू देख्न सकिन्छ। माने भनेको नि त्यही गुम्बा जस्तै नै हो। अनि त्यसै गरी यहाँ चाहिँ प्रसिद्ध चोङबोचे गुम्बा रहेको छ, जसलाई चाहिँ आध्यात्मिक केन्द्र भनेको ध्यानको रूपमा चाहिँ प्रसिद्ध रहेको छ। त्यसै गरी सगरमाथाको आधा शिविर मुख्य आकर्षणको रूपमा चाहिँ सगरमाथाको आधा शिविर, एभरेस्ट बेस क्याम्प, कालापत्थर, यहाँ चाहिँ एकचोटि मिटिङ पनि भएको होइन, जलवायु सम्मेलन सम्बन्धी 5545 मिटरमा। अनि गोइको ताल विश्वको सबैभन्दा उच्च स्तरमा रहेको ताल रह्यो। त्यसै गरी नाम्चे बजार हाम्रो सगरमाथाको प्रवेशद्वार रहेको छ। हामीले यी कुराहरू चाहिँ यति बनाइसकेका छौँ र आगामी दिनहरूमा हजुरहरूलाई अझै राम्रोसित चाहिन्छ भने हाम्रो भिडियोमा कमी कमजोरीहरू के के छन् बताइदिनु होला। ती कमी कमजोरीहरू मैले सुधार गर्दै गर्दै जानेछु। हामीलाई चाहिँ त्यो सब्सक्राइबर गर्नु पनि पर्दैन होइन, हजुरको इच्छा लागे गर्नुहोस्, नलागे नगरे पनि हुन्छ। तर हामीले चाहिँ सुधार गर्दै गर्दै गयो भने यो सम्बन्धी अध्ययन गर्ने मान्छेहरूलाई चाहिँ धेरै सहज हुन्छ। उहाँले चाहिँ अब एकदमै सजिलो तरिकाले पाउनुहुन्छ र मैले मेरो फुर्सदको समयमा यस्तै यी कुराहरू नेटदेखि सम्प्रेषण गरेर हजुरहरूलाई ल्याउनेछु र हजुरहरूलाई चाहिँ बुझ्नलाई एकदमै सहज हुनेछ है त साथीहरू। ल आजको लागि यति नै, हस्त धन्यवाद।